अन्तरिम सरकार गठनका लागि नेपाली सेना र राष्ट्रपतिसँग को कसले वार्ता गरे, प्रधानमन्त्री बन्नका लागि को कसले लबिङ गरे अनि को को मान्छे मन्त्री बन्न खोज्दैछन् र शक्ति केन्द्र धाउँदैछन्, कमसे कम तिनै व्यक्ति, समूह र शक्ति केन्द्रबाट चाहिँ आफ्नो स्वार्थका लागि युवाहरूको यति ठुलो आँट, साहस र बलिदानको अवमूल्यन नहोस्। यस्तो बेला जुनसुकै तरिकाले पनि धोका हुन सक्छ, हामी सबै सचेत हुनुपर्छ। युवाहरूको एउटा माग राजनीतिक स्थायित्व हो, देशको विकास हो। सर्वत्र बुझाइ के हो भने वर्तमान निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनबाट राजनीतिक स्थायित्वको सम्भावना टरिसकेको छ। विगतका दुई निर्वाचन त्यसैका उदाहरण हुन्। संविधान संशोधनको मुद्दा जोडतोडले उठेकै हो, तर अवस्था यस्तो आयो, फागुन 21मा हुने निर्वाचन पनि पुरानै ऐन कानुन अनुसार नै हुनेछ। कतिपय युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री तथा कतिपयले प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्ने भनिरहेका छन्। संविधान संशोधन नगरी यो सम्भव छैन। अन्तरिम सरकारले संविधान संशोधन गर्न सक्दैन अनि संविधान संशोधन नगरी प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हुन सक्दैन। यति ठुलो आन्दोलन अनि शहादतबाट प्राप्त उपलब्धि केवल सरकार परिवर्तनमा मात्रै सीमित हुने त होइन, गम्भीर प्रश्न छ।